नमस्कार। रमा एकादशी कहिले रहेको छ, तिथि मिति र यसको विधान कसरी गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, नियम र संक्षिप्त महात्म्य कथा पनि के रहेको छ म हजुरहरूलाई श्रवण गराउनका लागि उपस्थित भएको छु। हजुरहरू सबैजनालाई जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ सबैजनालाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन सबैभन्दा पहिला तिथिमितिबाट जानकारी प्रदान गर्न गइरहेको छु। 2080 साल कार्तिक महिना कृष्ण पक्ष 23 गते बिहिबारको दिनमा एकादशी व्रत रहेको छ। नोभेम्बर 9 तारिकको दिनमा रमा एकादशी व्रत रहेको छ। यस दिनमा हामीले व्रत बस्नुपर्दछ। विशेष गरेर रमा एकादशी व्रतको नियम, रमा एकादशी व्रत बस्नाले संसारमा भौतिक पदार्थहरू पनि प्राप्त हुन्छ, भौतिक चिजहरू पनि प्राप्त हुन्छ र अन्तिममा सद्गति पनि प्राप्त हुन्छ। यस्तो अत्यन्तै ठुलो महत्त्वले भरिपूर्ण भएको एकादशी रमा एकादशी हो। मुचुकुन्द नाम गरेका राजाको प्रसङ्ग आउँछ। विशेष गरेर एकादशीको नियम, एकादशीको व्रतको नियम, हर एकादशीको नियम केही न केही छुट्टै छुट्टै केही न केही फरक रहन्छ। सामान्यतया एकादशीको नियम अन्तर्गत हामीले शुद्ध हुनुपर्छ, स्नानादि गर्नुपर्छ र एकादशीको दिनमा कुनै पनि अखाद्य पदार्थहरू, राजसिक खानेकुराहरू, तामसिक खानेकुराहरू भोजन गर्न हुँदैन र एकादशीको दिनमा तण्डुल यानि चामललाई निषेध गरिएको छ। एकादशीको दिनमा हामीले अन्न खान हुँदैन, सकेसम्म नभए पनि चामल वर्जित भएको छ हुनाले चामल ग्रहण गर्न हुँदैन। र एकादशीको दिनमा अघिल्लो दिन भने यानि कि दशमीको दिनबाट नै शुद्ध हुने, स्नानादि गरेर ल अब म भोलि चाहिँ एकादशीको व्रत बस्दैछु भनेर भगवानलाई स्मरण गर्दै पूर्व सन्ध्यामा पूर्वकालमा नै तयारी हुने र एकादशीको व्रतको दिनमा बिहानै स्नानादि गरेर आफ्नो नित्य जसलाई पूजा गर्ने गर्नुभएको छ आफ्नो इष्टलाई स्मरण गर्ने, इष्टको पूजा गर्ने, इष्टको आराधना गर्ने। अनि त्यस पछाडि तुलसी भगवान जहाँ तुलसाको मठ राख्नुभएको छ तुलसी दामोदर भगवानलाई स्मरण गरेर पूजा गर्ने, तुलसाको जलपान गर्ने, शालग्राम भगवानको सेवा गर्ने गर्नुभएको छ भने शालग्राम भगवानको आराधना गर्ने, शालग्राम भगवानको पूजा गर्ने र शालग्राम भगवानको चरण प्रक्षालन गरेको जललाई पान गर्ने र व्रतलाई शुभारम्भ गर्ने। दिनभरि भगवान तुलसी दामोदर भगवानलाई, लक्ष्मीनारायण भगवानलाई स्मरण गर्ने, विशेष ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी बीज मन्त्र हो, यो मन्त्रलाई जप्ने र दिनभरि भगवानलाई स्मरण गर्दै गर्दै दिन बिताउने र सायंकालमा आरती गर्ने, पुष्पाञ्जली गर्ने र भगवानलाई स्मरण गर्ने, सकिन्छ भने रातभरि जागरण बस्ने र भोलिपल्ट बिहान भइसके पछाडि भगवानलाई पुनः त्यसै गरी विधिपूर्वक पूजा आराधना गरेर यो व्रतलाई समापन गर्ने। यसरी व्रत समापन गर्ने नियम यो रहेको छ। सामान्यतया हामीले घरमा राखेका छौँ तुलसा, हरेकको घरमा तुलसा भगवान, तुलसी भगवान अवश्यमेव हुनुहुन्छ। अरू केही सकिँदैन भने पनि प्रातःकालमा तुलसी भगवानमा जल चढाउने, तुलसी भगवानलाई स्पर्श गराएर त्यो जल पान गर्ने र बल्ल के गर्ने, अरू चिजहरू अब खान पर्ने स्थिति छ, अब नसक्ने अवस्थामा हुनुहुन्छ, औषधिहरू खानुहुन्छ, नखाइ नहुने छ भनेदेखि शुद्ध खाने, तर सकेसम्म चामल चाहिँ नखाने वर्जित गरिएको छ। यो नियम यो रहेको छ। अब आउनुहोस्, ढिला नगरिकन म हजुरहरूलाई संक्षिप्त रूपमा व्रतको के रहेको छ, कसरी गर्नुपर्छ यो त भयो, र यसको महात्म्य के रहेको छ, यसको महत्ता के रहेको छ त्यसको बारेमा पनि म हजुरहरूलाई संक्षिप्त रूपमा जानकारी दिन्छु। कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किम नाम एकादशी भवेत्। युधिष्ठिर महाराजले भगवान कृष्णजीसँग प्रश्न गर्दै हुनुहुन्छ, हे भगवान, हे कृष्ण कन्हैया, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन, हे भगवान मलाई स्नेह गर्दै हजुरले हरेक एकादशीको महात्म्य बताइरहनु भएको छ। म अब सुन्न चाहन्छु कार्तिक कृष्ण एकादशीको महत्त्व के रहेको छ, त्यो एकादशीको नाम के रहेको छ र कसरी विधान गर्नुपर्छ, कसरी व्रत बस्नुपर्छ, के के नियम छ, त्यो सम्पूर्ण कुराहरू बताइदिइबक्सोस् भनेर भगवान श्रीकृष्ण समीप युधिष्ठिर महाराजजीले सोध्नुहुन्छ। भगवान कृष्णजीले भन्दै हुनुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवागत कार्तिके कृष्ण पक्षे तु रमा नाम्नि सुशोभना। रमा नाम गरेको एकादशी पर्नुहुन्छ कार्तिक कृष्ण पक्षमा। महापाप हरापरा, त्यो एकादशी कस्तो छ भन्दा अत्यन्तै ठुलो भन्दा पनि ठुलो पाप गरेको कसैले छ भने पनि त्यो पापलाई पनि हरण गर्न सक्नेवाला त्यति सामर्थ्यशाली एकादशी रहनु भएको छ। अस्या प्रसङ्गतो राजन महात्म्यं वदयामि ते। हे राजन, तिमी सावधान भएर सुन, म यसको अत्यन्तै मार्मिक कथा सुनाउँछु भनेर युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले सुनाउन लाग्नु भएको छ। मुचुकुन्द इति ख्यातो बभुव नृपति पुरा। कुनै समयमा मुचुकुन्द नाम गरेका अत्यन्तै परम प्रतापी परम धर्मात्मा राजा हुनुहुन्थ्यो। देवेन्द्रेण समम यस्य मित्रत्वमभवन् नृपः। ती राजा मुचुकुन्दको साक्षात स्वर्गका राजा इन्द्रका साथमा मित्रता भयो। यम, वरुण, कुबेर आदिको साथमा पनि, विभीषण आदिको साथमा पनि मित्रता त्यसै गरी प्रगाढ भएको थियो। अत्यन्तै सरिँदै थिए। विष्णु भक्त सत्यसन्धो बभुव नृपति सदा, सधैँ विष्णु भगवानलाई आराधना गर्ने, विष्णु भगवानको अत्यन्तै अनन्य भक्त पनि हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। यस्ता राजा थिए। तस्यैवं शासतो राजन राज्यम निहत कण्टकम। ती राजाले राज्य सञ्चालन गर्दै गर्दै गए। बभुव द्वैता गेहे चन्द्रभागा सरिद्वता शोभनाय स्वसा दत्ता चन्द्रसेन सुताय वै। समय बित्दै गयो। ती मुचुकुन्द नाम गरेका राजा धर्मात्मा पनि थिए, भगवानका अनन्य भक्त पनि थिए। सन्तान जन्मियो। सन्तान उनको छोरी थिइन्, छोरीको नाम थियो चन्द्रभागा। समय बित्दै जाने क्रममा चन्द्रसेन नाम गरेको राजा, जसको छोरो थियो शोभन, शोभनका साथमा चन्द्रभागाको विवाह सुसम्पन्न भयो। समय बित्दै गयो। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयन् किं करिष्यति देवेश मम भर्ता ती दुर्बलः। एक दिनको कुरा हो, चन्द्रभागा जो मुचुकुन्द राजाकी छोरी थिइन्, चन्द्रभागाले आफ्नो श्रीमान शोभनलाई साथमा लिएर माइत गएकी थिइन्। भगवानको कृपाले दैव संयोगवश मुचुकुन्द नाम गरेको राजा, जुन राज्यमा एउटा नियम राजाले राख्नुभएको थियो कि कसैले पनि एकादशीको दिनमा केही पनि ग्रहण गर्न पाउँदैनन्, केही पनि ग्रहण गर्न नदिने, कसैले पनि गर्दैन थिए। भगवानको अनन्य भक्त थिए, देशवासी सबै भक्त थिए। त्यो दिनमा देशमा नै केही पाक्दैन थियो, केही बन्दैन थियो। अब शोभन कस्ता थिए प्रकृतिका भन्दाखेरि बुभुक्षा, अत्यन्तै भोक आउने, एकछिन पनि भोक खप्न नसक्ने त्यस्तो स्वभावको थिए। अब दैव संयोग बस एकादशी पर्न गएछ, रमा एकादशी नै रहेको रहेछ। चन्द्रभागा साथमा लिएर शोभनलाई पनि लिएर गएकी थिइन् ससुरालीमा। एकादशीको दिनमा केही पनि खान पाएनन्, व्रत बसे। के भयो अन्तिममा शोभनको मृत्यु भयो। रात्रिको समयमा एकादशीको व्रत पनि पूर्ण भयो, रात्रिको समयमा शोभनको मृत्यु भयो। समय बित्दै गयो। ती शोभन मृत्यु पश्चात सरासर त्यो रमा एकादशीको व्रतको प्रभावले, तस्य व्रत प्रभावेण, त्यो व्रतको प्रभावले सरासर अत्यन्तै दिव्य रूप धारण गर्दै गर्दै मन्दराचल नाम गरेको पर्वत, जुन पर्वतको फेदीमा देवपुर नाम गरेको अत्यन्तै दिव्य भूमि, जुन भूमिमा अत्यन्तै मणिमाणिक्यादि शोभन त्यो क्षेत्रमा गएर अत्यन्तै दिव्य रूपमा बस्न लागे। के को प्रभावले? यही रमा एकादशीको नजानी नजानिकन पनि अर्काको कठिन, अर्काको करकापले गरेको व्रतको प्रभावले पनि त्यो अकण्टक जीवन बिताउन पाए मृत्यु पश्चात। समय बित्दै गयो। एक दिन अब त्यतिखेरका राजा महाराजा अत्यन्तै धर्मनिष्ठ हुनुहुन्थ्यो, ऋषि महर्षिहरू अत्यन्तै वेदान्त जान्नेवाला हुनुहुन्थ्यो, आफ्नो शरीरलाई नै लिएर स्वर्ग मर्त्य पाताल जहाँसुकै जान सक्ने हुनुहुन्थ्यो। समय बित्दै गयो। ती मुचुकुन्द राजाको राज्यको एकजना ब्राह्मण हुनुहुन्थ्यो, नाम थियो सोम शर्मा। घुम्दै घुम्दै मन्दराचल नाम गरेको पर्वत, जहाँ देवपुर नाम गरेको क्षेत्रमा पुग्नुभयो। त्यहाँ जाँदाखेरि उहाँलाई अनौठो लाग्यो, किनभने कुनै दिन धर्म कर्म नगर्ने त्यस्ता शोभन पनि त्यहाँनिर त्यो क्षेत्रमा ऋषि महर्षिहरूका साथमा टनाटन किरीट कुण्डल आदिको विभिन्न शोभायमान त्यस्तो अत्यन्तै दिव्य क्षेत्रमा रहेको देख्दाखेरि अनौठो लाग्यो। गएर प्रश्न गर्नुभयो। ती जो शोभन थिए उनले बताइदिए, म त्यो रमा एकादशीको व्रत मैले गरेँ, त्यही व्रतको प्रभावले गर्दाखेरि म यहाँ आउन पाएको छु। त्यही भएर हे ब्राह्मणदेव, मेरो एउटा बिन्ती छ। के बिन्ती छ भन्दा मेरी प्रियालाई गएर पनि बताइदिनुहोस्, राज्यमा गएर पनि बताइदिनुहोस्, त्यो व्रतलाई विधिपूर्वक फेरि गर्नाले, विधिपूर्वक यो विधिले गर्नाले चाहिँ फेरि यसै गरी अकण्टक राज्य पनि पाइन्छ, सबै मनले कुरा चाहेको कुराहरू पनि प्राप्त गर्न सकिन्छ र अन्तिममा भगवानको भक्त बन्दै भगवानको चरणमा जान सकिन्छ भनेर सम्पूर्ण विधि नियमहरू बताउनुहोस् भनेर सोम शर्मा ब्राह्मणलाई भने। सोम शर्मा ब्राह्मण सरासर चन्द्रभागा जहाँनिर राज्यमा आएर चन्द्रभागालाई आएर सारा वृत्तान्त बताउनु भयो र अब फेरि विचार गर्न लाग्नुभयो, विधि त गर्ने, कुन विधिले गर्ने, कसरी गर्ने, यसको विधि नियम थाहा हुनु पर्यो भन्ने विचार गर्नुभयो र सरासर जो वामदेव नाम गरेको ऋषि जसको आश्रममा जानुभयो, सोम शर्मा ब्राह्मण चन्द्रभागालाई साथमा लिएर जानुभयो। वामदेव ऋषिले व्रतको विधि, व्रतको नियम सबै बताउनु भयो, कसरी गर्ने, के गर्ने, कसरी गर्नुपर्छ। मया ततः प्रवृत्ति स कृतमेकादशी व्रतम यथोक्त विधि संयुक्तम श्रद्धायुक्तेन चेतसा तेन पुण्य प्रभावेण भविष्यति पुरम ध्रुवम। सबै बताउनु भयो फल के छ यो व्रतको प्रभावले, यो व्रत बस्नाले अकण्टक राज्य व्रत प्राप्त गर्न नै सकिन्छ र जे मनले चाहेको छ त्यो कुरा पनि प्राप्त हुन्छ। ईदृशं च व्रतं राजन ए कुर्वन्ति नरोत्तमा ब्रह्म हत्यादि पापानि नाशं यान्ति न संशय भनिएको छ। यदि यो रमा एकादशीको व्रत जसले गर्दछ भने कुर्वन्ति नरोत्तम, त्यो नरोत्तम नरहरूमा उत्तम त्यो मानिन्छ र ब्रह्महत्या आदि त्यसले पाप गरेको छ, त्यस्तो त्यस्तो ठुलो ठुलो पापहरू गरेको छ यदि त्यसले भने पनि यो रमा एकादशीको प्रभावले, रमा एकादशीमा गरेको व्रतको प्रभावले, त्यो नियमको प्रभावले गर्दाखेरि अकण्टक राज्य प्राप्त गर्दछ र सम्पूर्ण त्यो पापहरू पनि नाश गर्छ। यथा शुक्ला तथा कृष्णा तिथि भेदम नकारयेत भनिएको छ। एकादशी, शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशी भनेर कुनै पनि भेद दृष्टिले हेर्नु पर्दैन। शुक्ल पक्षमा गर्दाखेरि जति पुण्य मिल्छ, जति हामीलाई फाइदा हुन्छ, त्यति नै कृष्ण पक्षमाको एकादशीको व्रत गर्नाले पनि त्यति नै पुण्य मिल्छ। सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते पुनरागमनम तस्य मृत्यु लोके न जायते, यतिसम्म भन्नुभएको छ। हे युधिष्ठिर महाराज, सर्व पाप विनिर्मुक्तो, सम्पूर्ण पापहरूबाट मुक्त भइकन विष्णु लोके महीयते, भगवान नारायणको लोकमा, भगवान विष्णुको लोकमा स्वयं जान पाउँछ। र अन्तिममा पुनरागमनम तस्य मृत्युलोके न, यो संसारमा फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरी शयनम, यो संसारमा मृत्यु र जन्म रूपी चक्रमा पर्नको लागि संसारमा फेरि आउनु पर्दैन। त्यो चक्र, जन्म मृत्युको चक्रबाट छुटाउन सक्नेवाला त्यस्तो अत्यन्तै महत्त्वले भरिपूर्ण भएको एकादशी रमा एकादशी हो। यसको व्रत विधान नियम हजुरहरूलाई संक्षिप्त रूपमा जानकारी दिएँ। युधिष्ठिर महाराजजीलाई भगवान कृष्ण कन्हैयाले जुन कथा श्रवण गराउनुभयो, हामीले पनि संक्षिप्त रूपमा आज कथा सुनेका छौँ। मात्रै यो कथा सुन्नाले घरमा सह बस्दै जाने, भगवान रमापति भगवान नारायणको आशीर्वाद मिल्ने र साक्षात् वैकुण्ठाधिपति भगवानको आशीर्वादले भक्ति, श्रद्धा, प्रेम, वैराग्य हुँदै हुँदै अन्तिममा मोक्ष पद प्राप्त गर्न सक्ने यो अलौकिक कथा मैले हजुरहरूलाई सुनाएँ। हजुरहरूले जहाँ जहाँबाट सुन्नुभयो सबैजनालाई नमन। र विशेष गरी हामीले एकादशीको दिनमा अरू केही सकेनौँ भने पनि अन्न ग्रहण नगर्ने, अन्न ग्रहण गर्नै पर्यो भने पनि चामल नखाने, यसलाई विशेष नियम बनाएर हजुरहरूले आजैको दिनबाट यसलाई पालना गर्नुभयो भनेदेखि घरमा धन सम्पत्ति वैभव यश कीर्ति हरेक चिज बढ्दै जान्छन्। संसारमा सबैभन्दा ठुलो कुरो भनेको आनन्द हो। हामीले जब भित्रबाट हामी आनन्दित हुन सिक्छौँ, त्यो आनन्दित हुनको लागि पनि त प्रभुको इच्छा हुनुपर्छ, प्रभुको कृपा हुनुपर्छ। त्यो नभइकन हामी स्वतैव आनन्दित, स्वतैव प्रसन्न भएर बस्न सक्दैनौँ। त्यसको लागि भगवानको आशीर्वाद चाहिन्छ। आशीर्वाद लिनको लागि भगवानको भक्त हुनुपर्छ। भगवानको भक्त हुनको लागि हामी योग्य हुनुपर्छ। योग्य हुनका लागि केही न केही त हामीले नियमहरू पनि पालना गर्नुपर्छ। केवल यति नियमलाई पालना गरेर यो एकादशी व्रत गर्नुभयो भने सबैको राम्रो हुन्छ भन्दै भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजजीलाई जुन कथा सुनाउनु भयो, हामीले पनि संक्षिप्त रूपमा विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट यहाँ सुनेका छौँ। सबैजनालाई पुनः नमन गर्दै म ज्योतिष पण्डित जीवन नेउपाने हजुरहरू सबैसँग बिदा हुन्छु। राधे राधे।